देऊ। रोटेसनल मोसनको इम्पोर्टेन्ट टपिकहरूमध्ये एउटा हाम्रो मोमेन्ट अफ फोर्स, जसले हामी के भन्छौँ? टर्क भन्छौँ, बुझ्यो नि? टर्क रिप्रेजेन्ट गर्छौँ हामी टाउले, यो भनेको तिम्रो टाउ हो, बुझ्यो नि? स्कुल कलेजमा सरहरूले यो जुन टर्क जुन च्याप्टर छ नि कम्प्लिटली डिटेलमा पढाउनुहुन्न। किन पढाउनुहुन्न भने तिमीहरूको क्लास 12मा नेपालको सिलेबस यदि देखियो भने क्लास 12मा टर्कको बारेमा थोरै दिएको छ, रिलेसन दिएको छ, एङ्गुलर मोमेन्टमसँगको रिलेसन छ, मोमेन्ट अफ इनर्सियासँगको रिलेसन छ र टर्क के हो भनेको छ। तर त्योभन्दा पनि डिपली म भन्छु यहाँ, बुझ्यो नि? हाम्रो तर इन्डियन बुक यदि तिमीहरू इन्डियन बुकमा जस्तै कि एचसी वर्माको बुक हेऱ्यौ, त्यसपछि तिम्रो एउटा हुन्छ एसएल अरोरा, बुझ्यो नि? यिनीहरूको बुक हेऱ्यो भने यिनीहरूको बुकमा डिटेल दिएको हुन्छ। मैले जब म पढ्दै थिएँ क्लास 11 12मा नि, म त्यतिखेर एचसी वर्मा र एसएल अरोरा दुइटै बुक किनेको थिएँ। यो अलिकति धेरै नै एडभान्स लागिहाल्यो कि मलाई, होइन, धेरै नै एडभान्स थियो, अनि मैले एसएल अरोराको लिएँ। यो बुक के छ भने तिम्रो बुकको मोटाइ धेरै छ, धेरै मतलब कन्सेप्चुअल छ, बुझ्यो नि? मलाई योभन्दा पनि राम्रो यो लाग्यो। अब हुनसक्छ मेरो त्यति हाई थिङ्किङ नहोला, त्यसैले मलाई यो बुक धेरै राम्रो लाग्यो, बुझ्यो नि? यहीँ पढेको छु र यहीँबाट तिमीहरूलाई म पढाउँदैछु, के बुझ्यो? किनभने इन्डियन बुकमा जति कुरा दिएको हुन्छ नि, इन्डियन बुकमा जति कुरा दिएको हुन्छ नेपालको कुनै पनि बुकमा त्यति कुरा दिएको हुँदैन र इन्डियन बुकको कन्सेप्ट जस्तो नेपालको कुनै पनि बुकमा कन्सेप्ट पनि दिएको हुँदैन। ध्यान दिएर सिम्पल भाषामा भन्छु, यो जुन हामीले आज जुन भन्यो हाम्रो टर्क हुन्छ नि, ध्यान दिने, टर्क भनेको केही होइन, जस्ट टर्क भनेको टाउ हो, बुझ्यो नि? यसको सिम्पल मिनिङ के हो भने the turning effect of force, the turning effect of force about any axis, about any axis of rotation, about any axis of rotation is called torque. ध्यान दिनु, डेफिनेसन लेख्नु पर्दैन, पहिला बुझिहाल्ने। हेर, संसारमा कुनै पनि कुरा यदि रोटेट गर्दैछ, रोटेटिङ गर्दैछ, संसारको कुनै पनि कुराको इक्जाम्पल लिऊ तिमीहरू, यदि त्यो रोटेटिङ गर्दैछ भने त्यहाँ टर्क लाग्छ, टर्क नभए हुँदै हुँदैन। सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल ध्यान दिएर, हाम्रो घरमा त सबैको घरमा झ्याल ढोका छ कि छैन? अब झ्याल ढोका नहुने त घरै हुँदैन। अब ध्यान दिने, जस्तै कि तिमी मान कि एउटा यो ढोका हो, यो के हो? ढोका हो, मान ढोका हो। ध्यान दिने गफ अहिले एकछिन राम्रो ध्यान दिएर, यदि यो ढोका हो भने यो ढोकाको यो त एउटा खम्बा हुन्छ नि, अनि त्यहाँ यो ढोका लागेको हुन्छ, लागेको हुन्छ हुँदैन? लागेको हुन्छ नि। अब ध्यान दिने, तिमीहरू ख्याल गर्नु, तिम्रो घरमा जब ढोका खोल्छौ, ढोका लगाउँछौ, त तिम्रो जुन ढोकामा एउटा कब्जा हुन्छ नि, कब्जा हुन्छ हुँदैन? यो कब्जा समातेर तिमी खोल्छौ, कब्जा समातेर तिमी ढोका लगाउँछौ। यो कब्जा तिमी जहिले पनि हेर्ने ढोकाको इन्ड नजिक, मतलब यो जुन हेर ढोका तिम्रो त यसको अबाउटमा घुम्छ, यो ढोकाको लागि त एक्सिस अफ रोटेसन तिम्रो के भइहाल्यो? यो भयो भएन? एक्सिस अफ रोटेसन के भइहाल्यो? यो खम्बा भइहाल्यो। ढोकाको लागि, कुनै पनि घरको ढोकाको लागि एक्सिस अफ रोटेसन त यो भइहाल्यो। ढोका जब खोल्छौ, ढोका जब लगाउँछौ, त्यतिखेर तिम्रो ढोका यो एक्सिसको अबाउटमा घुम्छ, घुम्छ घुम्दैन? रोटेटिङ गर्छ नि। अनि ध्यान दिने, तिमीहरू जहिले पनि घरमा ध्यान दिनु, जब ढोका खोल्छौ, ढोका लगाउँछौ, मिस्त्रीहरूले तिम्रो ढोकामा जुन कब्जा यहाँ लगाएको हुन्छ, यो जुन तिम्रो ढोकामा जुन कब्जा लगाएको हुन्छ हैन, त्यो कब्जा जहिले पनि हेर्ने यो एक्सिसदेखिको अलिक परै डिस्टान्समा लगाएको हुन्छ। Distance from axis of rotation हामी यसलाई आर भन्छौँ, बुझ्यो नि? अब हेर्ने, यो तिम्रो के हुन्छ भने यो एक्सिसदेखिको अलिकति डिस्टान्समा लगाएको हुन्छ, किनभने जति तिम्रो यो कब्जा टाढा हुन्छ त्यतिकै बिस्तारै कमै फोर्स लगाउँछ भने ढोका लागिहाल्छ, कम फोर्समा ढोका खुलिहाल्छ। अब ध्यान दिने, मतलब हामी यहाँ जुन फोर्स लगाउँछ लगाउँदैन, फोर्स एप्लाई गर्छौँ, लगाउँछ लगाउँदैनौँ? ध्यान दिने, टर्क भनेको त्यही कुरा के हो, ध्यान दिने, यो जुन टर्क छ सिम्पल मात्रा भनेपछि force into distance, force into के भइहाल्यो? डिस्टान्स भयो, बुझ्यो बुझेनौ? एफ इन्टु डी भनेको टर्क हुन्छ टाउ, बुझ्यो बुझेनौ? टर्क भनेको फोर्स र distance from axis of rotation. तर यो जुन फोर्स छ नि यसलाई भन्छ टर्निङ इफेक्ट अफ फोर्स, किनभने यही फोर्सले गर्दाखेरि कुनै पनि बडी कुनै एक्सिसको अबाउटमा टर्निङ गर्छ, गर्छ गर्दैन? अब ध्यान दिने, जब तिम्रो ढोकाको कब्जा अलिकति दूरीमा छ, अलिक टाढामा छ भने तिमीहरू हेर्नु, तिमी कमै टर्क मतलब थोरै टर्क लगाउनु पर्छ, टर्क एकदमै थोरै लगाउनु पर्छ, ढोका खुलिहाल्छ, ढोका लागिहाल्छ।
तर तिमीहरूको त्यही मान कि यो तिम्रो ढोका त्यही छ, ठिक छ नि? ढोका तिमीहरूको ढोका त्यही छ, यसको अबाउटमा तिम्रो ढोका रोटेट गर्छ, घुम्छ, खुल्छ, लाग्छ। अब यो कब्जा यहाँ नलागेर यदि यो कब्जा यहाँ लगाइदियो, यति नजिकमा लगाइदियो, डिस्टान्स are छ, यदि यो कब्जा नजिक लगाइदियो, तिमी यहाँ फोर्स लगाउँछ भने यहाँ धेरै फोर्स लगाउनु पर्छ अनि ढोका लाग्छ र ढोका खुल्छ, हो कि होइन? किनभने जब कब्जा टाढा डिस्टान्समा छ नि, कब्जा यदि तिम्रो एक्सिसदेखि अलिकति टाढा छ भने थोरै टर्क लगाउँछौ ढोका खुलिहाल्छ, थोरै टर्कमा ढोका लाग्छ। तर त्यही ढोकाको कब्जा यदि तिम्रो यहाँ लागेको छ, यहाँ लागेको छ भने तिम्रो के हुन्छ भने डिस्टान्स कम हो नि। यो एक्सिस अफ रोटेसनदेखि यो कब्जाको डिस्टान्स कम भयो कि भएन? एकदम डिस्टान्स के भयो तिम्रो? डिस्टान्स डिक्रिज भयो। डिस्टान्स कम भयो भने तिमीलाई के गर्नुपर्छ? धेरै नै टर्क लगाउनु पर्छ, लगाउनु पर्छ पर्दैन? तर तिम्रो यदि डिस्टान्स बढी छ, तिम्रो यदि एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स यदि तिम्रो बढी छ, डिस्टान्स बढी छ भने ध्यान दिने, यदि तिम्रो डिस्टान्स बढी छ भने थोरै टर्क लगाउनु पर्छ, पर्छ पर्दैन? यो कुराहरू जहिले पनि ध्यान दिनुपर्छ, ठिक छ? बुझ्यो नि? ध्यान दिने। त्यसैले यहाँबाट एउटा सबभन्दा इम्पोर्टेन्ट क्वेसन हेर, VVVI, बुझ्यो नि? यो क्वेसन यस्तो इम्पोर्टेन्ट छ कि तिमीहरू यदि इक्जाममा छोडेर गयो भने आफ्नो खुट्टामा आफै बन्चरो हानिदियो। ध्यान दिनु, हेर, याद राख्ने सबभन्दा इम्पोर्टेन्ट क्वेसन के भने what are the factors, ध्यान दिने, अहिले कोही पनि नलेख्ने, factor on which the torque, टर्कलाई अरू के भन्छ? मोमेन्ट अफ फोर्स पनि भन्छ। के भन्छ? मोमेन्ट अफ फोर्स डिपेन्ड, कुन कुन फ्याक्टरमा यो के भन्छ, कुन कुन फ्याक्टरमा मोमेन्ट अफ फोर्समा यहाँ लेखिदिन्छु, कुन कुन फ्याक्टरमा टर्क र मोमेन्ट अफ फोर्स कुरा एउटै हो, डिपेन्ड गर्छ। सबभन्दा पहिलो फ्याक्टर तिम्रो के भइहाल्यो, ध्यान दिनु हेर, एक नम्बरमा फ्याक्टर तिम्रो के भइहाल्यो, एकदम ध्यान दिनु। यदि तिम्रो एक्सिसदेखिको डिस्टान्स धेरै छ भने तिमीले थोरै टर्क लगाउँछौ। टर्क भनेको के भयो? Rotational force, turning effect of force, moment of force, बुझ्यो नि? यदि तिम्रो एक्सिसदेखिको डिस्टान्स धेरै छ भने, कब्जाको डिस्टान्स धेरै भयो भने थोरै टर्क लगाउँछ, ढोका खुल्छ नि, ढोका लागिहाल्छ नि। यही ढोकामा हेर, यहाँ कब्जा छ, यसरी गरिदिन्छु खुलिहाल्छ, लागिहाल्छ। तर यो कब्जा यहाँ लगाइदियो त हैन, मतलब के भयो तिम्रो? ध्यान दिने हेर कि it depends upon the के हुन्छ, it depends upon the x distance, it depends upon the डिस्टान्सलाई हामी आर लेख्छौँ, distance r from the axis of rotation, ठिक छ नि? अर्को तिम्रो हुन्छ म्याग्निट्युड अफ फोर्स, फोर्सको म्याग्निट्युडमा पनि डिपेन्ड गर्छ, गर्छ गर्दैन? म्याग्निट्युड अफ फोर्स, ध्यान दिनु। यो बुझ्यो बुझेन? यो फिगर एकदमै इम्पोर्टेन्ट छ, फिगर जहिले पनि बनाउने, बुझ्यो यहाँसम्म? ठिक छ नि? अब ध्यान देऊ, सिम्पल एउटा अरू सिम्पल इक्जाम्पल दिन्छु, हाम्रो डेली लाइफमा युज हुने कल त चलाएको छौ नि रे कि छैन चलाएको? कल चलाउँछौ नि, कल बुझ्छौ नि, ह्यान्ड पम्प। ध्यान दिने र जब हामी ध्यान दिने कि मान कि तिम्रो यो कल हो, ध्यान दिने, ध्यान दिने, मजाले बुझिहाल्छौ हैन, ध्यान दिने। अब हेर, कल त यस्तै हुन्छ, हुन्छ हुँदैन? अब तिमीले जब कल चलाउँछौ त हात यहाँ राखेर चलाउँछौ कि यहाँ राखेर चलाउँछौ? हात त यहाँ राख्छौ नि, हात राख्न सक्दैनौ। मतलब तिमीले जब कल चलाउँछौ, कल जब पेल्छौ, कल चलाउँछौ जब तिमी फोर्स कहाँ लगाउँछौ? यहाँ लगाउँछौ। फोर्स एप्लाइड, फोर्स तिमी कहाँ लगाउँछौ? यहाँ लगाउँछौ नि। यहाँ किन लगाउँछौ, यहाँ किन लगाउँदैनौ? किनभने जब तिमी यो कलको ह्यान्डल दाब्छौ, पानी निकाल्छौ, त्यो रोटेट कसको अबाउटमा गर्छ? यसको अबाउटमा रोटेट गर्छ, गर्छ गर्दैन? यो मतलब एक्सिस अफ रोटेसन यो भयो, यहाँदेखिको डिस्टान्स यहाँसम्म बढी छ, डिस्टान्स बढी भयो भने थोरै फोर्स लाग्छ, मतलब डिस्टान्स बढी भयो भने टर्क थोरै लाग्छ। तर तिमी त्यही जब कल चलाउँछौ त एकचोटि तिमी यहाँ फोर्स लगाउने, यहाँ जब फोर्स लगाउँछौ नि तब तिम्रो कलमा तिमी कल चलाउन त छोडिदेऊ, कलबाट अलिकति पानी पनि निस्किँदैन, पुरा दम लगाउनु पर्छ। तर त्यही यदि तिमीले यहाँ फोर्स लगायौ, डिस्टान्स बढाइदिएको छ, यहाँ यदि फोर्स लगायो भने तिम्रो के हुन्छ? कमै फोर्स लगाउनु पर्छ र पानी मजाले निस्किहाल्छ। बुझ्यो बुझेन? मतलब के भयो कि यदि तिम्रो डिस्टान्स भनेको आर, डिस्टान्स यदि बढ्यो त टर्क के हुन्छ? टर्क मतलब टाउ डिक्रिज हुन्छ र यदि डिस्टान्स तिम्रो घट्यो भने टर्क के हुन्छ? बढी लगाउनु पर्छ। यो कुरा लेख त। जियोमेट्रिकल इन्टरप्रिटेसन अफ टर्क, ध्यान दिने, अलिकति यसको जियोमेट्रिकल इन्टरप्रिटेसन पढिहाल। Geometrical interpretation. अब ध्यान दिएर, जस्तै कि ध्यान दियो कि हामी कुनै पनि नटै जो खोल्छौँ रिन्च लगाएर, रिन्च लगाउँछ लगाउँछ नट खोल्दा लगाउँछ, नट खोलेको छौ, रिन्च यस्तो हुन्छ हुँदैन? हुन्छ नि रिन्च होइन, अलिक धेरै टाढा भइहाल्यो, अलिक नजिक राख। रिन्च यस्तो हुन्छ नि, यो तिम्रो नट हो, ठिक छ, यो तिम्रो के भइहाल्यो? नट भइहाल्यो। अब जब तिमी रिन्च लिएर नट खोल्छौ माथि मान कि तिम्रो यो नट जुन छ यसको लागि यो डिस्टान्स इनिसियल पोजिसन त यो भयो, एक्सिस अफ रोटेसन त यो भइहाल्छ होइन। मान कि तिम्रो यहाँ तिमी यसरी फोर्स लगाउँछौ, फोर्स यसरी तिमी यसरी कुनै न कुनै डाइरेक्सनमा फोर्स लगायो, ठिक छ। अब यो जुन फोर्स लगाउँछौ तिमीले, यो distance from axis of rotation, distance तिम्रो त यहाँदेखि मेजर हुन्छ, डिस्टान्स कति छ? आर छ, ठिक छ नि। मतलब तिम्रो डिस्टान्स आरको डाइरेक्सन यता भइहाल्यो, भएको भएन। अब ध्यान दिने, यो जुन distance from axis of rotation छ नि आर, यो भनेको तिम्रो भेक्टर क्वान्टिटी हुन्छ। यसलाई हामी के भन्छौँ? पोजिसन भेक्टर भन्छौँ। के भन्छौँ? पोजिसन भेक्टर भनेको distance from axis of rotation, बुझ्यो नि। यो फोर्स पनि तिम्रो भेक्टर क्वान्टिटी हुन्छ, हुन्छ हुँदैन? फोर्स एप्लाइड, त्यो कुराहरूको ख्याल गर्नु, बुझ्यो बुझेनौ? अब ध्यान दिने, यो पोजिसन भेक्टर भनेको डिस्टान्सको डाइरेक्सन। अब फोर्स यहाँ लगायो नि, त्यो distance from axis of rotation, यहाँदेखि यहाँसम्मको जुन डिस्टान्स हो त्यो त आर भइहाल्यो, एक्सिस अफ रोटेसनसम्मको डिस्टान्स त आर भइहाल्यो। अब तिमीले यसरी फोर्स लगाउँदैछौ, ठिक छ। त यो पोजिसन भेक्टर र यो फोर्सको बिचको एङ्गल मान ठिटा छ, एङ्गल के मानिहाल? ठिटा छ, एङ्गल यसरी ठिटा, ठिक छ नि। यहाँ फोर्सको दुईवटा कम्पोनेन्ट बन्छ भन्दैन, एउटा बन्छ तिम्रो भर्टिकल कम्पोनेन्ट बन्छ एउटा, जसलाई हामी एफ कस ठिटा भन्छौँ, किनभने यो तिम्रो ध्यान दिने, अनि एफ साइन ठिटा, ध्यान दिने, एफ साइन ठिटा। अनि यहाँ एङ्गल छ भने यसको तिम्रो हरिजेन्टल कम्पोनेन्ट भनेको एफ कस ठिटा, बुझ्यो बुझेनौ? एफ कस ठिटाले हामी एफ आर भन, किनभने एफ आर भनेको रेडियल कम्पोनेन्ट हो। के हो? एफ आर भेक्टर भनेको के भइहाल्यो तिम्रो? Radial component, radial component of force. अब ध्यान दिने, मैले के भने हामीले भेक्टर च्याप्टरमा क्लास 11मा पढेको छौँ, ध्यान दिने, यहाँ रिजल्टेन्ट फोर्स एफ छ, ठिक छ नि, यो एक्स छ, यो वाइ छ, यहाँ एङ्गल ठिटा छ भने यो के हुन्छ तिम्रो? एफ कस ठिटा हुन्छ। यहाँ अब यो एङ्गलको पर्पेन्डिकुलर यहाँ के भइहाल्छ? F sine theta. त्यस्तै अब यो पोजिसन भेक्टर र फोर्सको बिचको एङ्गल ठिटा छ नि, छ कि छैन? ठिटा छ नि, त ध्यान दिने, त फोर्सको दुईवटा कम्पोनेन्ट बन्छ, एउटा बन्छ माथि भर्टिकल एफ साइन ठिटा, यता के बन्छ? F cos theta. अब ध्यान दियो, जब तिमी यो रिन्च लिएर नटलाई खोल्छौ, मान कि यो तिम्रो नट हो, यसरी तिमी नटलाई यसरी घुमाउँछौ नि, यसरी घुमाउँछौ नि, मतलब यसरी तिमी यसरी घुमाउँछौ घुमाउँदैनौ, अनि त्यो नट खुल्छ। त्यो घुमाउनको लागि तिम्रो कुन फोर्स काम लाग्यो रे? पहिला बुझिहाल अनि लेख्ने। जब तिमी रिन्च लिएर नट खोल्छौ त नट त्यसरी घुमाउँछौ, माथितिर घुमाउँछौ, त्यो घुमाउनको लागि तिम्रो यो फोर्स काम लाग्यो, यो फोर्स काम लाग्यो, यो लाग्यो नि काम। अरे गधा, यदि यो फोर्स काम लागेको भए त तिम्रो रिन्च र नट त उतातिर जानुपर्ने नि, उता गइहाल्थ्यो नि। रिन्च माथि गर्छौ अनि नि तिम्रो नट खुल्छ रे, रिन्च अलिकति माथि गर्छौ अनि तिम्रो नट खुल्छ नि, रिन्च माथि गर्छौ नट खुल्छ त कुन फोर्स काम लाग्यो? यो फोर्स काम लाग्यो नि, मतलब तिम्रो युजफुल फोर्स कुन भयो? यो युजफुल फोर्स तिम्रो त यो भइहाल्यो। यो फोर्स कुनै काम गर्यो? गरेन। त्यसरी हामी के लेख्छौँ? रेडियल कम्पोनेन्ट अफ फोर्स होइन, doesn't contribute for torque, टर्कको लागि यो कुनै काम गर्दैन, ठिक छ। अब ध्यान दिएर हामीले त्यसो भए टर्कको मेन फर्मुला के हुन्छ? ध्यान दिएर, टर्कको फर्मुला के हुन्छ तिम्रो? जुन फोर्स लाग्यो त्यो फोर्स लेख्छु। फोर्स कुन काम लाग्यो? एफ साइन ठिटा लाग्यो नि, त्यो F sine theta multiply distance कति छ एक्सिस अफ रोटेसनदेखि? आर छ नि, त आर लाग्यो। यति बुझ्यौ? अब ध्यान दिने, यो भनेकै तिम्रो ध्यान दिने A vector multiply cross vector B vector छ, क्रस प्रोडक्ट के पढेको थियो? AB Sine theta. यदि डट प्रोडक्ट छ भने एबी कस थिटा। यो थाहा छ नि निस्ता। अब ध्यान दिने, त्यसो भए तिम्रो टर्कको जुन टर्क इक्वल टु तिम्रो पोजिसन भेक्टर र फोर्स एप्लाइडको भेक्टर प्रोडक्ट लेख्दा लेख्न सकिन्छ सकिँदैन? किनभने cross product of position vector र फोर्स एप्लाइड भनेको आर क्रस एफ भयो, आर एफ साइन थिटा भनेको एफ आर साइन थिटा भयो भएन? एफ आर साइन थिटा भएको भएन? यो टर्क भयो। त्यसो भए म यदि लेखिदिन्छु कि म्याथमेटिकली लेख त, म्याथमेटिकली यदि मैले यो लेखिदिन्छु mathematically the torque is defined as the cross product of position vector भनेको आर भेक्टर भइहाल्यो and the force applied. यो गल्ती त भएन, गल्ती भयो कि यदि मैले टर्कलाई पोजिसन भेक्टर र फोर्स एप्लाइडको क्रस प्रोडक्ट हो भनेर लेखिदिएँ भने गल्ती त भएन, किनभने यो पनि त कुरा त्यही हो नि। अब एउटा कुरा याद राख्ने, तिमीहरू नोटमा लेख्ने होइन, ध्यान दिने, हेर डाइरेक्सन। अब ध्यान दिने, डाइरेक्सन पनि सोच। अब मैले एउटा कुरा ध्यान दिने, घडीको जुन सुइया घुम्छ अरे, ध्यान दिने, घडीको मान यो 12 बज्यो, यो 6 बज्यो, यहाँ 3, यहाँ 9 बज्छ होइन। यो जुन सुइया जुन घुम्छ घडीको, त्यो यो डाइरेक्सनमा घुम्छ नि, यो डाइरेक्सनलाई के भन्छौ? क्लकवाइज भन्छौ, भन्छ भन्दैन? यदि तिम्रो घडीको सुइयाको अपोजिट घुम्यो भने एन्टी क्लकवाइज हुन्छ नि। अब तिम्रो नट जुन खोल्छौ, अब मान कि जसरी नट माथि गर्दैछौ नि, माथि गर्छौ, खुल्दैछ, त्यो तिमी यो रिन्च कुन डाइरेक्सनमा घुमायो, क्लकवाइजमा कि एन्टी क्लकवाइजमा? रिन्च यसरी लिएर नट खोल्दैछौ, यसरी खोलो अनि नट खोलो नि, एन्टी क्लकवाइज क्लकवाइज। त फोर्स यदि एन्टी क्लकवाइजमा लागेको छ भने डाइरेक्सन आउटवार्ड हुन्छ। के हुन्छ? यदि तिम्रो एन्टी क्लकवाइजमा ध्यान दिने, हेर, यदि तिम्रो फोर्स एप्लाइड यदि एन्टी क्लकवाइज डाइरेक्सनमा छ, एन्टी क्लकवाइज डाइरेक्सनमा छ भने के डाइरेक्सन के हुन्छ? अपवार्ड हुन्छ। के हुन्छ? अपवार्ड हुन्छ। ठिक छ नि? अब यदि क्लकवाइजमा छ भने फोर्स एप्लाइड यदि क्लकवाइज डाइरेक्सनमा छ भने के हुन्छ? डाइरेक्सन डाउनवार्ड हुन्छ। बुझ्यो? ल, टर्कको जम्मा कहानी यति थियो, बुझ्यो नि? टर्क भनेको बुझ्यो? लेख। अब म्याथमा तिमीहरूलाई जस्तै ध्यान दिने, म्याथमा तिमीहरूलाई एउटा ध्यान देऊ हैन, कि क्लास 11मा पनि पढेछौ, ध्यान दिने। A vector equal to 2i vector, 3j vector, 4k vector दिएको थियो, ठिक छ। B vector equal to 3i vector plus 2j vector plus 6k vector दिइहाल्यो। त्यो A vector cross B vector, ठिक छ नि, यसको म्याग्निट्युड निकाल्न सक्छु सक्दैनौ? कसरी निकाल्थ्यो? ध्यान दिने, अलिकति भनिदिन्छु हैन। यसको यो म्याथमेटिकल पोर्सन हो, क्वेसन बनाउँदाखेरि म भन्छु, ध्यान दिने। के गर्थ्यो? यहाँ आई लेख्थ्यो, यहाँ जे, यहाँ के लेख्थ्यो? सुरुमा ए छ भने पहिला ए को कोएफिसिएन्ट यहाँ 2 3 4, बी छ भने बी को 3, जे को 2 6। म्याट्रिक्सै हो यो, ठिक छ। ध्यान दिने, यसरी गर्थ्यो नि, डिटर्मिनेन्ट निकाल्थ्यो, यहाँ प्लस I लिन्थ्यो, अनि आई लियो भने यो रो र यो कलम काटिदिन्थ्यो, 3 4 2 6, 3 4 2 6 गर्थ्यो, गरेको थिएनौ? गर्थ्यो नि। यहाँ मोडुलस नहालेर ध्यान दिने। अनि माइनस जे भेक्टर, अब जे लियो भने जेवाला रो र जेवाला कलम काट्थ्यो, 2 3 4 6, 2 3 4 6 plus k vector equal लिन्थ्यो भने के हुन्थ्यो? के को रो र के को कलम काट्यो भने 2 3 3 2, 2 3 3 2 गर्थ्यो नि। अब ध्यान, अब डिटर्मिनेन्ट निकाल्न त सबैलाई आउँथ्यो नि। अब के हुन्छ यसको भन्दा प्लस I, plus नलेख्दा पनि आई हुन्छ, यता के भयो 3 6 18 माइनस 2 4 जा 8 गर्थ्यो नि, त्यस्तै माइनस जे गर्थ्यो, गर्थ्यो गर्थ्यो थिएनौ? सेम त्यस्तै गर्ने। यदि तिम्रो पोजिसन भेक्टर र फोर्स दिएको छ भने टर्क निकाल्दाखेरि त्यही गर्नुपर्छ, ठिक छ? ल ध्यान देऊ, हामीले अघि जति पनि टर्कको बारेमा पढ्यो नि, जियोमेट्रिकल बनेको कस्तो हुन्छ, फिजिकल कस्तो हुन्छ, डायग्राम बनाइदिए, ह्यान्ड पम्प बनाइदिए, अनि ढोका बनाएर सम्झाइदिए, र रिन्च र नट बनाएर सम्झाइदिए, पुरा सम्झ्यो, डाइरेक्सन पनि भनिदिए। अब हामीले त्यो जति पनि पढ्यो त्यो त्यसको रियल मिनिङ के हो, टर्क भनेको के हो, कहाँबाट आयो, कसरी हुन्छ, त्यो सबै पढ्यो। अब हामीले फिजिक्समा एउटा इम्पोर्टेन्ट डेरिभेसन पढ्नुपर्छ, relation between torque and moment of inertia, जुन कि फिजिक्समा लगभग 2 सालदेखि सोधिने क्वेसनहरूमध्ये एउटा यो पनि हो, ठिक छ? यो क्वेसन सोधिने क्वेसन हो, ठिक छ नि? यो पनि पढ्नुपर्छ। अब ध्यान दिने, जस्तै हामीले हिजो एउटा रिलेसन पढेको थियो, रोटेसनल काइनेटिक इनर्जी भनेको के पढेको थियो भने 1/2 I omega square पढेको थियो नि अस्ति। अब त्यस्तै आज पनि हामीले टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन के पढ्छौँ? Torque equal to I alpha पढ्छौँ। बुझ्यो बुझेनौ? ध्यान दिने। अब मजाले हेर, सिम्पल कुरा छ। मानिहाल कि कुनै एउटा बडी छ, जुन बडीको मास कति छ? एम छ, र यो बडी यो वाइ वाइ ड्यास एक्सिसको अबाउटमा के गर्दैछ? रोटेट गर्दैछ, ठिक छ? अब जब यो बडी रोटेट गर्छ, यो बडीको भित्र त हजारौँ लाखौँ पार्टिकल्सहरू हुन्छ, हुन्छ हुँदैन? मान्ने कि एउटा पार्टिकल यहाँ छ जसको मास छ स्मल एम वान, एउटा पार्टिकल यहाँ छ जसको मास छ स्मल एम टू, एउटा पार्टिकल यहाँ मास स्मल एम थ्री, हुँदा हुँदै एउटा पार्टिकल यहाँ जसको मास स्मल एम एन छ। अब यो पार्टिकलको पर्पेन्डिकुलर डिस्टान्स एक्सिसदेखि कति हुन्छ? Are one, ठिक छ? यो पार्टिकलको एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स are two, यो पार्टिकलको एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स are three, र यो पार्टिकलको एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स आरएन हुन्छ, हुन्छ हुँदैन? अब यो बडी जब रोटेट गर्छ त्यो सबै पार्टिकल्स पनि यो एक्सिसको अबाउटमा रोटेसन गर्छ, गर्छ गर्दैन? अब ध्यान दिने, त्यो पुरै बडी जब रोटेट गर्छ त यसको त एङ्गुलर भेलोसिटी ओमेगाले रोटेटिङ गर्छ, गर्छ गर्दैन? रोटेसनल काइनेटिक इनर्जीमा पनि यही फिगर बनाएको थियो, टर्कमा पनि यही बनायो, र भोलि जब एङ्गुलर मोमेन्टम पढाउँछु तब पनि यही बनाउँछु, बुझ्यो नि? फिगर एउटै हो, कन्सेप्ट मात्रै अलग अलग छ। अब जब सबै पार्टिकल घुम्छ, घुम्छ हुँदैन? अब सबै पार्टिकल घुम्यो भने सबै पार्टिकलमा फोर्स लाग्छ नि, यहाँ लाग्ने फोर्स लाग्छ, यहाँ पनि फोर्स लाग्छ, यहाँ पनि फोर्स लाग्छ, यहाँ लाग्छ फोर्स एफ वान, यहाँ लाग्छ फोर्स एफ टू, यहाँ लाग्छ फोर्स एफ थ्री, यहाँ लाग्छ फोर्स एफ एन लाग्छ, ठिक छ छैन? अब फोर्स लाग्यो भने यहाँ एक्सिलेसन पनि लाग्छ त, लाग्छ नि। एक्सिलेसन मान कि ए वान लाग्छ, यहाँ मान कि ए टू लाग्छ, यहाँ मान एक्सिलेसन ए थ्री लाग्छ, यहाँ मान कि एक्सिलेसन एएन लाग्छ, लाग्छ लाग्दैन? एक्सिलेसन पनि लाग्छ, ठिक छ नि? ध्यान दिने त हामीले इच एन्ड एभ्री पार्टिकलमा फोर्स लाग्छ, लाग्छ, ध्यान दिने। यो एफ भनेको भयो लिनियर फोर्स, के भयो? Linear force. Torque भनेको हुन्छ रोटेसनल फोर्स। यो फोर्स र यो डिस्टान्स, फोर्स र डिस्टान्सको प्रोडक्ट गर्छ भने सिम्पल भाषामा टर्क हो, हो कि होइन? त टोटल बडीमा कति टर्क लाग्यो, टोटल बडीमा कति टर्क लाग्यो, यदि एकछिन छोडिदिउ ल, टोटल बडीमा कति टर्क लाग्दैछ यदि यो कुरा हामीले निकाल्नु छ भने इच एन्ड एभ्री पार्टिकलको टर्क निकालेर जोड्नु पर्यो। जसको मास एम वान हो त्यसमा त टर्क टाउ वान लाग्थ्यो होला, ध्यान दिनु पहिला। जसको मास एम टू हो टर्क लाग्छ tau two, mass M three torque tau three लाग्छ, जसको मास एम वान टाउ एन लाग्छ। अब टर्क भनेको त फोर्स इन्टु डिस्टान्स हो, हो कि होइन? त्यो टाउ वान भनेको force F one distance R one छ, force F two distance R two भइहाल्यो, force F three distance R three भइहाल्यो, फोर्स एफ एन डिस्टान्स RN भइहाल्यो नि। अब फोर्स भनेको त हामीले के पढेको छौँ? मास इन्टु एक्सिलेसन पढेछौँ कि छैनौँ? पढेछौँ। यो एफ वान भनेको एम वान इन्टु ए वान भइहाल्यो, अनि यो आर वान भइहाल्यो। एफ टू भनेको के हुन्छ? मास इन्टु एक्सिलेसन अनि आर टू भइहाल्यो। यस्तो हुन्छ, हुन्छ हुँदैन? अब यो सबै निकाल्दै गर्दै जान्छौँ, निस्किहाल्छ, ठिक छ? अब यही कुरालाई अलिकति हामीले डिस्क्राइब गर्नुपर्छ, बुझ्यौ? अब ध्यान दियो, लेख त। ल, जे मैले फिगरमा भने नि सेम त्यही कुरा यहाँ लेखेको छु। के लेखेको छु? Let us consider a body of mass M, एउटा बडी छ mass M which is rotating about an axis of rotation Y Y dash.
यो वाई, यो वाई र वाई ड्यासको अबाउटमा के गर्दैछ? रोटेटिङ गर्दैछ। अहिले नलेख, ध्यान दिने। Let M1, M2, M3 dot dot Mn be the masses of particle inside the body. बडीभित्र धेरै मास छ, कसैको मास धेरै पार्टिकल छ, कसैको मास M1, कसैको M2, कसैको M3 हुँदा हुँदै कसैको MN छ, जसको पर्पेन्डिकुलर डिस्टान्स एक्सिसदेखि R1, R2, R3 dot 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 Rn छ रिस्पेक्टिभली। ठिक छ। जसको मास M1 छ त्यसमा फोर्स लाग्छ F1, जसको मास M2 force लाग्छ F2, र मास M3 force लाग्छ F3। यो सबै के हो? लिनियर फोर्स हो। के हो? लिनियर फोर्स हो, हो कि होइन? त्यो कुरा त्यहाँ ध्यान दिनु। अब ध्यान देऊ, the net torque act on body, यो टोटल बडीमा कति टर्क लाग्छ त्यो कसरी हामी निकाल्छौँ? Is obtained by adding torque due to all particles. सबै पार्टिकलको टर्क निकालेर जोडिदिनु हुन्छ, हुँदैन? त्यो टोटल टर्क भनेको यो पार्टिकलको टर्क टाउ वान, जसको मास M2 छ torque tau two, torque tau three हुँदा हुँदै टर्क टाउ वान हुन्छ। अब टर्क भनेको हामी के पढेको छौँ? फोर्स इन्टु डिस्टान्स। जसको मास M1 छ force F1 distance R1, force F2 distance R2, force F3 distance R3 छ, छ कि छैन? फोर्स FN distance RN छ। ठिक छ। अब हेर्ने, यो टर्क जब निकाल्छ हामी टर्क भनेको टाउ यसरी लेख्ने। अब फोर्स भनेको मास इन्टु एक्सिलरेसन, F1 छ भने mass M1 acceleration A1 R1 भयो, mass M2 acceleration R2, acceleration भनेको A2 हुन्छ अनि यो R2 छँदैछ। F3 भनेको mass M3 acceleration A3 distance R3 छँदैछ। हुँदा हुँदै फोर्स भनेको mass MN distance acceleration AN distance RN छ। ठिक छ नि। अब ध्यान दिने, एउटा रिलेसन के याद हुनुपर्छ तिमीहरूलाई, जस्तै कि मैले भनेको थिएँ अस्ति रोटेसनल काइनेटिक इनर्जीमा कि linear velocity equal to angular velocity into distance from axis of rotation हुन्छ। त्यस्तै लिनियर एक्सिलरेसन छ नि, मतलब एङ्गुलर एक्सिलरेसन भनेको alpha into distance from axis of rotation हुन्छ, बुझ्यो नि? जस्तै रोटेसनल काइनेटिक इनर्जीमा मैले भनेको थिएँ कि एङ्गुलर भेलोसिटी सबैको सेम हुन्छ, त्यस्तै यहाँ सबैको लिनियर एक्सिलरेसन त फरक छ, A1 A2 A3 हुँदा हुँदै AN, तर सबै बडीमा लाग्ने एङ्गुलर एक्सिलरेसन भनेको अल्फा सेम छ। ठिक छ। त मास भनेको M1, acceleration भनेको के हुन्छ? लिनियर एक्सिलरेसन भनेको एङ्गुलर एक्सिलरेसन इन्टु डिस्टान्स हुन्छ नि, त अल्फा R1 हुन्छ, यहाँ R1 छँदैछ, M2 alpha R2 into R2 छँदैछ, M3 linear acceleration भनेको angular acceleration into distance from axis of rotation R3 into R3 छँदैछ। हुँदा हुँदै MN linear acceleration छ नि, एङ्गुलर एक्सिलरेसन भयो अनि डिस्टान्स भनेको RN भयो र यो अल्फा हो, ठिक छ, अनि यो RN छँदैछ। ठिक छ। अब ध्यान भइहाल्यो, लगभग हाम्रो भइहाल्यो, ध्यान दिने। यो M1 alpha R1 को स्क्वायर भयो, M2 alpha R2 को स्क्वायर भयो, त्यस्तै M3 alpha R3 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 को स्क्वायर भयो नि। हुँदा हुँदै MN alpha र RN को स्क्वायर भयो। यहाँसम्म लेख त। अब ध्यान दिऊ तिमीहरू, टर्क इक्वल टु के भयो? यम। अब ध्यान दिऊ, सबैमा अल्फा कमन छ कि छैन? अल्फा कमन लिइहाल्ने। अनि तिम्रो यहाँ M1 R1 को स्क्वायर बच्छ, M2 R2 को स्क्वायर बच्यो, M3 R3 को स्क्वायर बच्यो, हुँदा हुँदै MN RN को स्क्वायर बच्यो, बच्यो बचेन अल्फा। अब हेर्ने, मोमेन्ट अफ इनर्सिया पनि त पढेको थियो नि, मास इन्टु डिस्टान्सको स्क्वायर थियो। त्यस्तै M1 into R1 को स्क्वायर, मतलब यो पार्टिकलको मास र यो पार्टिकलको पर्पेन्डिकुलर डिस्टान्स एक्सिससम्मको R1 छ, डिस्टान्सको स्क्वायर मतलब के भयो? M1 को मोमेन्ट अफ इनर्सिया I1, यसको मोमेन्ट अफ इनर्सिया I2, यसको मोमेन्ट अफ इनर्सिया I3, हुँदा हुँदै यसको मोमेन्ट अफ इनर्सिया I1। अब हेर तिमीहरू, टर्क इक्वल टु यो पुरै बडीको सबै पार्टिकलको मोमेन्ट अफ इनर्सिया हामी जोड्दैछौँ नि, टोटल बडीको मोमेन्ट अफ इनर्सिया निस्किन्छ म क्यापिटल I, याद राख्ने। देयरफोर टर्क इक्वल टु कति भइहाल्यो? I alpha. एकदम इम्पोर्टेन्ट छ।